तर्फ यो पाइप।
लाइनमा सरर आइहाल्छ के अरे एउटा एउटा गरेर
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यो सर्दु हाइड्रोपावर आइपुगेको छु र धमाधम आजबाट चाहिँ यो बत्तीको कामहरू पनि सुरु भएको छ यहाँ र यहाँ चेन्ज गर्ने कुराहरू पनि चेन्ज गर्दै हुनुहुन्छ। यो सँगै माथि ग्याबिङ गाली लाउने काम पनि हुँदैछ र अहिले यहाँ के गर्दै हुनुहुन्छ टिम?
यहाँको डक्टर पनि ल्याएको छ,
नमस्कार।
डक्टर पनि यहाँ
पानीको फोर्स त माथि
ल सरसफाइ कार्यक्रम
माथि यति मात्रै छ, त्यो कतिपय यो त यहाँ माथि आउँछ नि,
पहिला पहिला कहाँसम्म पुग्थ्यो त्यो?
40-60 पुग्छ नि।
40 पर्थ्यो।
आज यो सरसफाइ
अहिले सबै पाइपको लगाएको रहेछ।
अहिले पनि आएको छ नि, त्यो सबै जोडिसकेर। के हो रविन दाइ यार,
ओहो रबिन के छ?
माथि ढुङ्गा बोक्दा बोक्दा यहाँ जाउँ न,
आज यहाँ
सरसफाइ हो,
एकछिन सघाउनु भन्नु मजाले लाग्यो।
हजुर सरसफाइ
सरसफाइ सिटिक्कै बनाइहाल्नु भएछ नि होइन।
रबिन दाले चाहिँ यहाँ हुँदैन, ढुङ्गै बोक्नु जानु।
उनीहरूले यहाँ सबै अल्मलाउँछ, यहाँ बिहानदेखि यहाँ सास फेर्नु दिन्न नि मलाई फेरि।
यहाँ दाजुको त धेरै प्रशंसा हुँदैछ त यहाँ।
देख्दैछ त बिहान होइन, सबै भाइहरू हो कि भाइहरूले मजाक गर्नु माफ दिन्छु म।
हजुर पाउँछ है।
अब हर्क साम्पाङलाई हर्क साम्पाङ मुर्दाबाद मुर्दाबाद भन्छ, ठिक छ म मुर्दाबाद तर देश जिन्दाबाद जिन्दाबाद भन्छ। त्यस्तै हो यहाँ पनि भाइ नै भाइहरू छ, कोही छैन।
तर रबिन दाले त तर फेरि उतो गर्नुभयो त हौ।
म त्यस ऊ अब म त पत्रकार भाइ जस्तोले ऊ पो गर्नुभयो भन्ने हो।
होइन गर्छ कि बुढो देशै होइन, उहाँको त अनि त्यो छैन भने त अनि संसार कसरी चल्छ, त्यसैमा चल्ने हो कि।
ल अहिलेको अवस्था यहाँ रमाइलो कुराकानीका साथ। अहिले यसलाई रङरोगन त गरिँदैन होला होइन पुष्पा?
अब पर्दैन नानी, यो नयाँ हो, नचलेर मात्रै यो अब ब्रान्डेड नै हो, ओभरअल गरेको।
हजुर अलिक धुलो मैलो मात्रै लागेको हो होइन।
हजुर यो सञ्चालन हुँदैछ, पुरै सञ्चालन चेक पनि गरिसक्यौँ। अब हामीलाई सिर्फ चाहियो पानीको फोर्स मात्रै।
र यो सँगै बाहिर तारहरू पनि टाङ्दै गर्नुभएको हो।
हजुर यस यहाँ जब प्रोडक्ट्स हुन्छ त्यो चाहिँ अब फेरि सप्लाईको लागि चाहियो नि।
सप्लाई भएन भने त समस्या आउँछ नि सर।
हजुर हजुर उता पनि रेडी हुँदैछ, मेन पावर लिनु गएको छ भान्जी अहिले।
अहिले यो सँगै माथि के हुँदैछ?
हजुर माथि ठुलो ग्रुप चाहिँ माथि पठाएको थियो, यहाँ चाहिँ धेर चाहिँदैन भनेर, तर यहाँ चाहिँ तार लेआउट ले गर्नुको लागि चाहिँ चाहिएर फेरि यहाँ मेसेज पठाएर आउँदैछ।
हजुर सामानहरू आउँदैछ।
हजुर सामान पनि मेन पावर सबै अहिले आज रेडी छ। आज उता पनि होइन
अर्को 6 इन्चे पाइप निर्माण गरेको
आज चाहिँ पानी थप होइन ल्याउने भन्ने
आइसक्यो
होइन अघि नै आइसकेर पनि भेटेर यहाँ हामी भएर
कुरा पनि छ।
आइसक्यो तल त्यो गणेश छ नि, गणेश खानेपानीको
सबै।
अहिले इन्जिनियर तर्क मगर सर पनि आएर
त्यो मरुले अलिकति
हजुर यहाँ हामी सरसल्लाह गरेर ऊ भयो माथि के कमी छ त्यो हेर्नु जानुभएको छ।
गङ्गा ए गङ्गा
माथि जानुभएको छ।
हजुर हजुर
भनेपछि आज फेरि थप पाइपबाट पानी आउनेछ।
यता त्यतिले पुग्छ हुन्छ भन्दैछ। अब जोड्ने विचार
हजुर ठुलो हिजो दुईवटा मसिनोबाट मात्रै आएको थियो, आज चाहिँ यो पुरै बार सप्लाई गरेर यहाँ कति चाहिँ पावर पुग्छ कि पुग्दैन भने चेक फाइनली चेक हो भान्जी।
हजुर
त्यो चाहिँ पुरै आयो भने चाहिँ फेरि सञ्चालन सुरु हुन्छ।
ओहो ल हस्, धन्यवाद है जानकारीको लागि भन्दै अहिले अब फेरि
हजुर धन्यवाद भान्जी, आइदिनु भयो, धन्यवाद धेरै धेरै तपाईँहरूलाई।
माथि चलिरहेको
माथि के हुँदैछ माथि पनि जोड्नेछु।
हजुर हजुर माथि
र अहिले यहाँ सरसफाइ धमाधम
हिजो अनकम्प्लिट भएको चाहिँ आज कम्प्लिट गर्छौँ। त्यहाँ बन्नेहरू
अहिले यहाँ नगर प्रहरी भाइ पनि
ल रेडी भइसक्नु लाग्यो है भनिदिनुहोस् न ल।
छ। ए यहाँ मित्र भिड किन उयोमा यसको काम
भइसक्यो अब किन्नु।
है सरसफाइ चाहिँ टिक्कै।
परतिर गयौँ हामी।
अहिले एकजना बाहिर फेरि होइन चाहिने भएको कारणले गर्दा एकजनाले यहाँ काम सक्ने भएको कारणले गर्दा बाहिर जाउँ भनेर बाँडिँदै हुनुहुन्छ टिम।
बाहिरतिर लाग्ने हो भान्जी।
चिटिक्कै बनाइसक्नु भएको छ।
के भयो अब कम्प्लिट हुन्छ।
अब हुन्छ होइन। तपाईँ चाहिँ यहाँ के हेर्दै हुनुहुन्छ? यहाँ के?
म यही मर्मत समारोहको लागि आएको हो,
ए मर्मत टिमबाट होइन त,
विराटनगरबाट।
विराटनगर आएको।
विराटनगरबाट।
हजुर हजुर
अहिले के कस्तो अवस्था रहेछ?
अहिले अब पानी ल्याउन जानुभएको रहेछ। अब पानी यहाँ लगाएपछि यसको के छ कन्डिसन अनि थाहा हुन्छ।
यो हाइड्रो पावरको मेन भनेको यही त हो।
भनेपछि आज पानी आएसम्म तपाईँ रहनुहुन्छ
पानी आउँदैछ पानी चाहिँ आउनु
हजुर हजुर।
र विराटनगरबाट आउनु भएको छ।
सुरु गरेको छ कि खोप चाहियो,
योभन्दा अगाडि पनि हेर्नु भएको थियो यहाँ?
जोड्दैछ माथि साथीहरूले।
योभन्दा अगाडि हामी नै जोडिया हो।
तपाईँहरूले नै हो यो
हजुर हजुर
हाइड्रो पावर हो यो, हाइड्रो पावर
फेरि पुनः सञ्चालनको लागि पनि
हजुर,
सञ्चालन दसैँभित्र पक्कै हुन्छ, 100%।
तपाईँहरू नै आउनु भएको छ। तपाईँको परिचय पनि भनिदिनु न।
मेरो सञ्जय राम, विराटनगर घर हो।
हजुर, 100% हुन्छ। हजुर, पानीको पावर हुँदैछ, माथि सप्लाई दिँदैछौँ त्यो अलिक बिचबिचमा।
त्यहीँ हाम्रो कम्पनी पनि छ, कृष्णगिरी भन्ने छ, त्यही कम्पनीबाट हामी आएको हो।
तपाईँहरू चाहिँ यो हाइड्रो पावर नै हेर्ने हो?
त्यो
यो पानीमा आइसक्यो यहाँसम्म आइसक्यो, नपुगे
हजुर, माइक्रो हाइड्रो लघु जलविद्युतको हामीहरू प्राविधिक।
ए प्राविधिक।
हजुर,
ओहो, भनेपछि यो त सानो होइन?
आज हजुर अब माथिको सप्लाई दिइसकेपछि चाहिँ फाइनली
सानो हो यो। अब हामीले त अब 100 किलो वाटसम्म गरेका छौँ।
पानी आइसकेको छ, माथि जोडेको छैन मात्रै, त्यो
हजुर।
अब यहाँ त अब यस्तै सानै उ भएको हो।
पनि कम्प्लिट बेलुकासम्म हुन्छ।
तर पनि अब यो अब सदाबहार त होइन होइन, 6 महिनाको लागि हो नि त यो पानी आएसम्म।
हजुर, अब यहाँ अब खोलाको पानी आइन्जेल त चल्ने हो, पानी नै नभएपछि त यसको त अब भएन, काम भएन।
हो, काम छैन। र तपाईँको अनुभवमा अब यो पानी रहन्जेलसम्म त यसले विद्युत त दिन्छ नि त, के कति अब हुन्छ नि, अब विद्युत महसुल बचाउन सकेला होइन?
दिन्छ दिन्छ। यस्तो हो, अब
हजुर हजुर, टाइममा प्राविधिकहरूले चेक गरेन भने डबल लोड भयो भने
पानीको कति कति पानी छ अब त्यो त्यसको हिसाबले उसले पावर फाल्ने हो।
क्षमता।
पानी कम छ भने पावर पनि कमै आउँछ। पानी अब उसलाई पुग्ने छ भने
हजुर हजुर
लामो खटिरहनु भएको
पावर उसले जति यसको
हजुर।
के छ यहाँ?
आज 29 दिन भयो, 28 दिनमा पानी सप्लाई यहाँ झारियो।
क्यापेसिटी छ नि, 5 किलो वाट छ भने 5 किलो वाट नै फाल्छ। पानी कम भयो भने त्यसको पावर पनि कम भइहाल्छ।
फुल्ली होइन, मतलब नर्मल नै।
अब
आज फुल्ली 29-30 दिनभित्र फुल्ली नै आउँछ।
त्यसले को क्षमताले चाहिँ के कति बिजुली बाल्न सकिन्छ यसो अन्दाज तपाईँको अनुमानमा?
यो चल्नु सुरु गरेको छ। हजुर हजुर, चढाइयो यी पानी फोर्स अहिले 20सम्म
यता चढाइयो
फेरि भन्नुहोस् त।
मिनिमममा, म्याक्सिमममा 20 पुगेको छ।
बिजुली चाहिँ के कति बाल्न सकिन्छ?
यो चाहिँ पानीको लेभल चेक गर्ने।
ए जस्तो अब 5 किलो वाट हो भने अब
हजुर,
तपाईँको माथिबाट फुल्ली छोडेको छैन, मैले छोड्नु सक्ने बनाइसकेको छ साथीहरूले, तर फेरि तलबाट
पर 1 किलो प्राय 1 किलो वाट भनेको 1000 वाट भइगयो, 5 किलो भनेको 5000 वाट भयो।
5000 वाट
इन्जिनियर साहबले चाहिँ एकछिन भनेर त्यहाँ केही बाँकी प्राविधिक कारण केही कारण होला।
अब त्यसको अब त्यसमा अब बत्ती मात्रै बाल्ने हो कि के बाल्ने, त्यही हिसाबले म्यानेजमेन्ट गरेर बाल्न सकिन्छ।
हजुर,
बल्छ।
आज हजुर बल्छ बल्छ।
भने
यता यो चाहिँ सप्लाई तपाईँले मेन स्विचमा
5 किलो वाट भनेको त 5000 वाट भयो नि त।
हो।
अर्कोसँग जोड्दा पनि हुन्छ, तर उसको चाहिँ डिस्कनेक्ट गर्नुपर्छ, किनभने पावर लोड
त्यो हिसाबले त बत्ती सत्ती मजाले बल्छ, पङ्खा सङ्खा चल्छ।
र आज चाहिँ के के गर्दै हुनुहुन्छ यहाँ?
ज्यादा हुन्छ, एमसिबीले थाम्नु नसक्ने हुन्छ। र अब उताको कटआउट गरेर यताको दियो भने झलमल नै हो, तपाईँले भनेको चाहिँ झलमल्लै नै हुन्छ।
आज यही अब चेक जाँचको लागि आएको छु। अहिले अब पानी ल्याउन जानुभएछ। अब पानी लगाएपछि यसको कन्डिसन के छ, त्यसपछि ठिक छ भने चलाइदिने हो।
हजुर हजुर। आज 29 दिन भयो,
हो, आजै पनि चल्न सक्छ
एक महिना। हजुर, एक महिनामा
हजुर
पानीको क्षमताले पुग्यो भने होइन?
गयो। हजुर
हजुर हजुर।
र पानीको क्षमताले पुगेन भने पुनः थप्नु पर्ने हुन्छ होइन त?
होइन, गर्छौँ आज दुर्मुराको उता धेरै नै हो, तर काम गर्छ कि गर्दैन भने उसले चाहिँ अरूलाई प्रमाण दिए
क्षमता कम भयो भने पनि अलिक पावर कम हुन्छ, बत्ती चाहिँ बल्छ।
ए पावर चाहिँ कम हुन्छ, भोल्टेज हो?
दुर्मुराको त धेरै छ होइन, गर्नु धेरै बाँकी छ।
भोल्टेज।
ओहो, ल भोल्टेज चाहिँ कम हुन्छ तर बल्न चाहिँ बल्छ।
गोर्खा त उता दुर्मुरा बनाइयो होइन।
हस्, धन्यवाद है जानकारीको लागि
नेक्स्टमा यो अब थर्डमा हाम्रो आजै
हुन्छ हुन्छ।
हजुरलाई।
पानी हुन्छ।
ल अहिले यहाँ कुराकानी पनि भइसकेको छ। अब चाहिँ भने म यहाँको अवस्था देखाउँदै माथि खोलासम्म जानेछु, त्यहाँ के हुँदैछ त्यसलाई पनि जोड्नेछु, हेर्दै गर्नुहोला। यो सँगै यहाँ पर यो तार टाङ्ने काम पनि भइरहेको छ र अहिलेको अवस्था यो सर्दु खोला नजिकै। अहिले चाहिँ म आइसकेको छु यो मुहानमा यसरी निकै ठुलो टिम जुटिराख्नु भएको छ। आज चाहिँ पानी को यो फुल होइन पाइपमै पानी लाने भन्ने कुरा पनि छ। र अहिले यो पानीको पाइप राख्नको लागि यो तयार गर्दै हुनुहुन्छ यो कुलो। यो तयार गर्दा चाहिँ अलिक पानी जान सहज भन्ने नै हो उहाँहरूको। र यो दुईवटा पाइपबाट चाहिँ हिजो नै पानी परीक्षण गरिसकिएको छ भने आज थप
आचार्यले मुद्दा ल्यायो, त्यो पनि क्यान्सल भयो। हजुर।
पाइपहरूबाट लगिनेछ र पानी परीक्षण सँगै
अब अहिले सञ्चालन गर्नु पाएको
चाँडोभन्दा चाँडो चाहिँ
नामचारी हुन्छ नि,
हाइड्रो पावर सञ्चालनमा ल्याउने उहाँहरूको यो योजना।
उसले त भन्दै थियो, अमरले त भन्दै थियो अरे त्यो फ्ल्याट रोड छ भन्दै थियो।
यो मुहान देख्न सक्नुहुन्छ,
कोन अमरले त्यो पनि गलत हो भन्नु।
यसरी तयार गर्नु भएको छ। ग्याबिङ जाली।
दुधै भयो
नमस्कार।
नमस्कार हजुर, नमस्कार
ल तयार हुँदैछ आज?
हजुर। बेलुका बिजुली उत्पादन गर्नुपर्ने अरे, अनि लागिराखेको छौँ।
हजुर।
अब तिनवटा पाइपमा चाहिँ पानी लानुपर्ने अहिले
अब थप तिनवटा
होइन, यो तिनवटामा चाहिँ दुईवटामा पानी जाँदै थियो, अब ठुलोमा एउटामा जान्छ
गइसक्यो होइन त? ए अब एउटा ठुलोमा आज पठाउँदै हुनुहुन्छ।
आज अहिले लानुपर्ने पानी लाँदैछौँ हामी।
र यो अहिले यो पाइप राख्नको लागि ठाउँ तयार हो?
यो पाइप राख्नुलाई यसले गहिराउनु पर्ने छ। माथि त्यो त्यसको यस्तो छ नि ओह्रालो, त्यसमा ढलान अलिक त्यो माथि हाइट भयो, इन्जिनियरले भन्यो, अनि ढलान गर्नु भनेको छ गहिरो।
हजुर। यहाँ चाहिँ अलिक पाइप राखिन्छ।
यहाँ पाइप राख्छौँ हामी। माथि खोलादेखि पानी आउँदैछ नि, त्यो चाहिँ त्योभन्दा चाहिँ अलिक हाइट छ, त्यो कारणले चाहिँ हामीले गइरहेको
हजुर। यो देख्दा चाहिँ हाइट देखिँदैन, पाइप राख्दा चाहिँ तर पानी जान अलिक गाह्रो भयो।
माथि हुन्छ, गाह्रो पर्छ, त्यो कारणले यो 2.5-3 फुट जति गहिरो गर्नु भनेको छ।
आज भनेपछि तपाईँहरू यो पानी लाने काम सँगै तल परीक्षण गर्ने काम सक्दै हुनुहुन्छ?
आज अघि इन्जिनियर तर्क सर आएको थियो, आज कुनै हालतले पनि त्यो मिडिया पार्टीले बोलाएको छ अरे, अनि पानी चाहिँ तिनवटामा चाहिँ आज लाने पानी, अनि त्यसको हिसाबले चाहिँ बिजुली उत्पादन गर्नुपर्ने अरे आज।
हजुर। है, आज अब सफलता प्राप्त हुँदैछ फेरि।
हजुर हजुर हजुर, अब रिजल्ट पाउँदैछ भनौँ न।
आज रिजल्ट प्राप्त हुँदैछ र अवश्य पनि यो काम जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ,
हजुर, यो तपाईँको अब हजुर, अब यो तिनवटा पाइप लगेपछि त्यसले उहाँ बिजुली उत्पादन गर्ने भयो, भएन भने चाहिँ फेरि अर्को एउटा पाइप थपिन्छ, एउटा ठुलो पाइप थपिन्छ।
थप्नुपर्ने भयो। ल हस्, धन्यवाद है हजुरलाई जानकारीको लागि भन्दै उहाँहरूको काममै म जोडेछु।
हजुर हजुर, नमस्कार।
र आज चाहिँ तर्क दाइले सूचना दिइसक्नु भएको छ अरे, आज चाहिँ जसरी भए पनि पानी लगेर परीक्षण गरिनेछ बिजुली को, र सम्भव भएन भने थप पानी लानुपर्ने भन्ने पनि यहाँ जानकारी दिइसक्नु भएको छ।
होइन, आज गरौँ यता अझै आज गराउनु पर्छ। यसलाई निकालिदिनु,
ल अहिलेको अवस्था यहाँ देखिराख्नु भएको छ। आज बिजुली बल्छ त होइन, उहाँहरूको यो काम आज
अरे अनि यहाँ त जोडेको छैन त हौ।
परीक्षणको लागि
यो ढुङ्गाले अलिक डिस्टर्ब गर्यो है, यो ढुङ्गाले अलिक डिस्टर्ब गर्यो हौ हामीलाई।
यो ढुङ्गा चाहिँ निकाल्नु पर्ने थियो कि
काट्नु मिल्छ भने त
होइन, यसलाई निकाल्दा हुन्छ त। ह्यामरहरू आएको थियो, झ्याम्पर हेर्नु त अहिले झ्याम्पर ल्याउनुहोस्। यो
विकासै पनि गइहाल्यो नि।
अहिले यो कुलो देखिराख्नु भएको छ। यो कुलै कुलो चाहिँ पाइप जाने ठाउँ। ल अहिले यो मुहानमा राख्नको लागि यो पाइपहरू यसरी रेडी गरिँदैछ।
4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24। एक लाइनकोले मात्रै पनि यो पाइप भरिन्छ क्या, एकै लाइनकोले मात्रै। तर यो त वरिपरि नै छ नि त। तर अब के अरे एउटा भरि एउटा टालिने बित्तिकै अरूबाट पनि त पानी गइराख्ने हो क्या। यो थोरै यो अलिकति ठुलो बनाएको।
अहिले त्यसलाई अलिक ठुलो बनाएको।
अनि हेर्नु पऱ्यो हेर्नु, 1 2 3 4 5 6 7 8 9 10, 10 इन्ची पानी त यहीँ छिर्छ। यो 6 इन्चीको पाइप हो। अब यो 6 इन्चीको 1 इन्चीको पाल होइन त यो। हाम्रो घरको धारामा यत्रो मात्रै पहुँचेको छैन।
अहिले
पानी लगिहालौँ त अब।
पानी लाने तयारी हो अब?
सकियो यो।
लगभग अब यो तयारीमै छौँ हामी, यो पानी लाने नै। अब सकिन आँट्यो, दुई चारवटा एक लाइन यो दुलो बनाइसकेपछि चाहिँ हामी पानी छोडिहाल्छौँ। अब लगभग त्यहाँ सिधा पनि गरिसक्यो, छोडेर अब आज फाइनल चाहिँ होइन होइन, तर हाम्रो यो ठुलो पाइपको चाहिँ परीक्षण चाहिँ गर्ने, यसबाट कतिको चल्दो रहेछ, चलेन, चल्यो भने त चलिगयो, चलेन भने फेरि यो थप फेरि लगाउँछौँ हामी।
हजुर, परीक्षण। हजुर, थप होइन त? र इन्जिनियर तर्क दाजुले चाहिँ के भन्नुभयो?
तर्क सर्क भन्दा पनि यही हो, आज यसबाट चालु गर्ने हो, चलेन भने चाहिँ फेरि यो ठुलो थप गर्ने भनेर भनेको छ।
हजुर
बाँकी त काम त हाम्रो त धेरै छ नि, हाम्रो भुपुहरूको त अब यो ग्याबिङ लाउनु बाँकी नै छ, भोलि पनि गर्छौँ नि हामी, पर्सि पनि गर्छौँ। सायद अब एक दिन टिकाको दिन चाहिँ सायद ब्रेक होला, हाम्रो काम चाहिँ कन्टिन्यू हुन्छ। अब भोलि श्रमदान पनि हामी उता जानु हो, उतै नै गर्ने हो हामी भोलि पनि। कति नै अब यो चाहिँ विशेष गरेर अब पानी सुक्न आँटिसक्यो, पानी सुकेर फेरि कोही त्यसको रिजल्टै आउँदैन, त्यसले गर्दा चाहिँ हामी चाहिँ एकदम लागिरहेको छौँ होइन।
हजुर
अब विशेष गरेर हामी यो अलिक कसरी पनि लागेको छौँ भने इन्टरचेन्ज गर्दै होइन, जस्तो अब आज 15-20 जना भयो भने भोलि 15-20 जना हुन्छ होइन।
हजुर,
अब प्रेजेन्ट डेली चाहिँ फेरि म त अब हुनै पऱ्यो है, म त आउनै पर्छ, म चाहिँ आइ नै राखेको छु। र सबैजना हाम्रो भुपू सरहरू पनि आइराख्नु भएको छ होइन, बिचराहरू अब कतिजनाको आफ्नो घरमा काम छोडेर भए पनि आइराख्नु भएको छ होइन, एउटा देश र जनताको लागि आफ्नै धरानको लागि आउनुभएको छ होइन। एकदम त्यसले गर्दा चाहिँ सबैलाई नै म धन्यवाद दिन्छु, हाम्रो भुपू साहबहरूलाई धेरै धेरै धन्यवाद, यसरी लागिराख्नु भएको छ होइन। हुन त हेर्ने भने त दसैँ पनि लाग्यो, तर दसैँ खासै हामीले इन्ट्रेस्टिङ दिएको छैनौँ, किनभने देशमा जेएनजी भाइहरूले 74 जनाले शहीद हुँदाखेरि होइन दसैँको मतलब पनि भएन। त्यसको विषयमा पनि हामीले अलिक श्रद्धाञ्जली दिँदै पनि हामीले यही कामहरू गरिरहेछौँ। अस्ति पनि गऱ्यौँ, जुन दिन संविधानको दिवस उसको दिन छुट्टी थियो त्यो दिन पनि हामीले यहीँ काम गरेर श्रद्धाञ्जली दिएको होइन, हामी सबै भुपूहरूले। र एउटा हामी एकदम कोअर्डिनेट भएर लागिरहेको छौँ र यसरी नै लाग्ने नै छौँ र गर्ने नै छौँ। यो कामलाई छिटोभन्दा छिटो हामी पुरा गर्नेवाला छौँ र गर्दैछौँ। आज अब एकछिन पछाडि अब लगभग 15-20 मिनटभित्रमा हामी छोड्छौँ यो पानी।
यसलाई सम्पन्न नभएसम्म चाहिँ लागेको लागेकै होइन त?
लागिरहेको हजुर, लागेको लागेको हजुर, एकदम लागेको लागेको।
हस्, धन्यवाद हजुरलाई।
होइन, आजै गर्छु नि लाग्यो हो अनि।
होइन, भोलि पर्सि छुट्टी हो नि त।
पारे पारे।
झम्पलले गर्नु, झम्पलले
यहाँ खुट्टामा हाल्नु भने किनभने हाम्रो पाइप यताबाट आउँछ नि त।
झम्पलले गर्नु, झम्पल।
धेरै नि हो, धेरै अन्डर 50 अन्डर 30 बनाएको।
ए खुट्टामा खुट्टामा लाग्छ।
ल भयो भयो, पानी जान्छ। होइन, यो दुईटा अनि यो दुईटा होइन, तिनवटा।
अब भयो, पाइप लगाउनु।
पाइप ठुलो भइसकेको छैन होला।
अब भने चाहिँ पाइप लाउने बेला भयो। यहाँ पाइप लाउनलाई रेडी र पानी कत्रो जानेछ, कतिको जानेछ म तपाईँहरूलाई देखाउनेछु। यो अहिले पाइप लाउँदै हुनुहुन्छ मुहानमा, बोकेरै लैजाने भन्दै हुनुहुन्छ। र अहिले ल अब चाहिँ मुहानतर्फ यो पाइप
एकछिन यहाँ ढुङ्गा निस्क्यो।
इन्जिनियर आउँदैछ यार,
त्यसले धेरै अलि उ गरेको
एकछिन न, इन्जिनियर आउँदैछ, इन्जिनियरले भन्छ नि अहिले।
ल यहाँ तर्क दाजु,
किन बस्ने भनेको सुन्ने होइन है साथीहरू।
आइपुग्यो त।
आज गरौँ एकछिन एकछिन कति गाह्रो गर्नु
यहाँ तर्क दाजु आइसक्नु भएको छ।
उतापट्टि
कति भयो भएन भन्दै सँगै यहाँ
यो त प्रेसरमा जाँदै छैन भन्दैछु, यहाँ गएर आउनु भन्दैछु।
अब अलिकति यो गरौँ।
किन हतार गरेको?
अनि यो यति माथि त जाँदैछ।
होइन नि, अहिले उहाँले इन्जिनियरले भन्छ।
यो एउटा चाहिँ कति
तर माथिबाट चढेको चाहिँ माथिबाट चढ्ने चाहिँ लेभल मिल्दैन।
मामाले भन्नु मैले कुरा बुझेँ कि अहिले तत्कालै पानी पर्दै भने पनि यो म्याटर धेरै फ्याल्नु पर्ने हुन्छ। अनि अहिले तत्कालै हामीले यो तिनटालाई चाहिँ आज के अरे बत्ती बाल्ने भनेको होइन त, तिनटालाई चाहिँ गरिहालौँ न, अनि अरू सबैको लागि व्यवस्थित भरै भोलि गरौँ।
त्यहाँ यो खसाएर नपुगेको भोलि फेरि गर्नु।
हो हो
त्यो पो त भनेको त
आज चाहिँ काम गर्नको लागि यो गरिहाल्नु
होइन, बोकेरै बोकेरै मामा बोकेरै, यत्रोजनाले बोकेरै,
होइन लाउने भनेको टेम्पोरेरी हो यो।
ल ल बोकेरै।
ल अहिले यहाँ बोकेरै लाउने भन्दै हुनुहुन्छ।
भोलि फेरि गर्ने।
किन चाहिँ त्यहाँ तिन रोप छैन, त्यो रोप खडी छैन, रोप छ भने यसलाई चाहिँ बाँधेर यसमा बाँध्नुपर्छ।
भोलि किन जाम गर्छ यार? यो ढुङ्गा ननिकाल्ने हुँदैन, यो ढुङ्गा निकाल्नै पर्छ।
यसलाई
होइन भोलि फेरि निकाल्नै पर्छ नि।
यो पाइपै सबै निकाल्नै पर्छ त, अनि अरू पाइप
होइन, ढुङ्गाले मात्रै हुँदैन, बाढी आयो भने चाहिँ बगाएर लान्छ क्या। अनि यो पाइपले कस्तो गर्छ भने अब यस्तो भयो
ल अहिले यहाँ तर्क दाजुसँगै यता सन्तोष दाई।
यो पाइपले बगाउनु नसक्छ भने यहाँ चाहिँ त्यसलाई सिधै राम्रो सजिलै तरिकाले बगाउनु सक्दैन, किनभने
आज त घामले नबोलाउनु त, घामले डढेर।
यो काम चाहिँ पुरा गर्नको लागि
कहाँ माथि
यतिको मात्रै पानीले चाहिँ तलको
उयो ढुङ्गाले डिस्टर्ब गर्ने।
ए खुट्टा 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 निकाल्नु मामा।
यो चाहिँ यो तल तल खातमा ल्यायो भने
अँ अँ हो,
खुट्टाले थिच्नु त यसो गर्दा।
यता एक्लै।
यहाँ होइन, यहाँ तार लगाउनु पर्छ, तार लगाएर यहाँ बाँधिहाल्नुपर्छ, नत्र यो ऊ हुँदैन फेरि। एकछिनको लागि नै हुँदैन। यो यहाँबाट बाँधेर यहाँ तार यहाँ
यता एन्करिङ गर्नु।
बाँध्नुपर्छ।
यहाँनिर
मजाले नै बाँध्नु है, फेरि बाढी आयो, बाढी आयो
अरू ढुङ्गा हाल्नुपर्छ।
उता त भत्काउँछ त यो
यसले त त्यसले पानी छेक्दैछ, त्यसले छेक्दै त्यहाँको नभर्काउनु, यता अरू हाल्नुपर्छ। पानी छेक्दैछ कि
अब पानी उता छोडिदिनु पर्छ नि, अब उता भत्काउँछ रातभरि।
अर्को कुरा, एउटा
उता पहिरो बनाइन्छ, यो पानी
कुरा बाढी आयो त्यसलाई जोगाउनुको लागि त्यताबाट
पाइपमा के दिनु
यहाँ त निकै निकै बाँधिनुपर्छ, यसलाई त हुर्क्याउँछ।
अहिले यो पाइपलाई अड्याउनको लागि
ल यो ठुलो ल्याइदिनु न त। यो पक्नु त।
यता यता फेरि
तार ल्याएको छैन नि, तार भेट्नु भयो?
तार छैन यहाँ। यहाँको त्यो बिजुलीको तार थियो नि, त्यो तल लगेर बाँधिएछ नि।
अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पाइप बसिसकेको छ, तर त्यसलाई चाहिँ दह्रो बनाउनको लागि पाइप आवश्यक परेको भन्ने कुराहरू यहाँ आइरहेको छ।
लाइन लागेर ढुङ्गा दिनु अब।
पाइपलाई दह्रो गरेर बाँध्नुपर्ने हुन्छ होइन, बाढी आइहाल्यो भने।
यहाँ पनि छ
लाइन लागेर ढुङ्गा पास गर्नु न मामा टोली।
तार भेट्नु भएन,
तार छैन यता त।
यहाँ माथि थियो
लाइनमा सरर आइहाल्छ नि, के अरे एउटा एउटा गरेर ढुङ्गा पायो नि सबैले।
ठुलो ढुङ्गा थियो नि त।
पनि पाइप यता
यो माइनस गर्नु तल ढुङ्गा।
यो त एकदम
यो अर्को पाइप लाउनुलाई कहाँबाट लानु त?
अझै नि यहाँबाट लानुपर्छ, यहाँबाट उ गर्नुपर्छ, यहाँबाट सब त्यो पाइप चाहिँ माथि पुर्याउनु पर्छ, कुतुना माथि पुर्याउनु पर्छ।
टपबाट? ए कि माथि लाउनु?
माथि पुर्याउनु यो ढुङ्गा तपाईँको यहाँ
दाजु सेउला
माथि पुर्याउनु पर्छ। यो पाइपले चाहिँ माथि निकालिहाल्नु भने पाइप बगाउँछ पानी।
कता कता ढुङ्गा छ है,
यो चाहिँ एकदमै राम्रो
अझै एकपल्ट
त्यसको तागत
भारतीय भूपू सैनिकहरूको यो काम।
मेन काम त्यसमा यो लामचौको लागि त पानी यसरी सोर्नु पर्छ नि त। यसले चाहिँ
त्यो होइन, अर्को धुसुरे हो।
ओइट
भुजेत्रो
यता
ठुलो ठुलो पत्ता भएको भुजेत्रो
किनभने पानी आयो भने, बाढी आयो भने त्यसलाई अगाडि यता फर्कायो भने तपाईँ यसलाई काटाकुटु पारेर लान्छ क्या बाढीले।
पानी।
तर
अब उठ्दैछ।
अर्को पाइप राख्दाखेरि तपाईँहरूले आइडिया सोचिराख्नुहोस् है।
र अब भने यहाँ पानीको फोर्स हेर्नको लागि यहाँ दाजु
यो पाइपमाथि त्यो माथिबाट यसरी गयो भने यसको इलिभेसन लेभल अप हुन्छ, त्यो भएकोले गर्दा यहाँको पानी जाँदैन। त्यो चौडा गर्नु पर्यो, चौडा गरेर यसरी चाहिँ प्यारलल हुनु पऱ्यो, यसरी होइन, यसरी चाहिँ हुनु पऱ्यो है।
यो त अलिकति चौडा गर्दा भइहाल्छ नि त्यो त। त्यो कर्नरलाई होइन, यता होइन, पर चाहिँ उठ्यो कि
पर उचाल्यो, यहाँनिर
पर उचाल्यो।
खाएको नै हो के?
अलिकति उचालिनु पर्छ न पानी।
पानी यताबाट छिरेर गएको छ नि, यसलाई चाहिँ टाल्यो भने यो गहिरोमा जान्छ, गहिरो अटोमेटिक पाइपमा हुन्छ।
यसले टाल्ने उपाय त के हो त?
फेरि यो यसको मुन्टो चाहिँ तल गाड्यो भने के हुन्छ भने यताको उच्चामा मिल्दैन फेरि।
यसमा अब उयो जति पनि घाँस दाउराहरू पनि घाँसहरू
यतातिर चाहिँ यो स्याउलाहरू मजाले लगायो भने यसको पानी यहाँसम्म आउँछ, पानी यहाँसम्म आयो भने यो अटोमेटिक लगाए पनि भयो।
ल सेउले काट्नु
तर यसलाई चाहिँ नलगाओस्, पानी ओभरफ्लो चाहिँ यहाँबाट जाओस्, यहाँबाट जाओस्, यता गयो भने चाहिँ यता क्षति गर्छ फेरि।
होइन, उहाँले भनेको कुरा ठिकै हो।
यो पाइप प्रोटेक्सनको लागि यहाँ पनि हुनुपर्छ, यता पनि भयो भने झन् राम्रो।
केबिन यहाँ लाउने यो यो पानी चाहिँ यहाँ माथिबाट नागेर जान्छ।
र अब यो पानी चाहिँ यहाँबाट चाहिँ नजाओस् है, ओभरफ्लो चाहिँ धेरै पानी यता नजाओस्, यता
नागेर जाओस्।
अहिले यो सर्दु हाइड्रो पावर सञ्चालनको लागि चाहिँ।
मायो यहाँ चाहिँ अब चाहिँ बल्ल टर्बाइन चल्यो। यहाँ चाहिँ यहीँ उत्पादन भएको बत्ती हो यो चाहिँ होइन, बलो। अहिले मजाले टर्बाइन चल्न सुरु भइसकेको छ।